20,000 डिभी लोटरी परेका मानिसहरू अब अमेरिका जान नपाउने। भर्खर यो न्युज सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यसको पछाडिको सत्यता के हो भनेर आजको यो भिडियोमा कुरा गर्नेछौँ। डिभी परेकोलाई अमेरिका किन नलाने, अब नेपालमा डिभी खुल्छ कि खुल्दैन, डिभी परेर गइसकेको नेपालीको अब के हुन्छ, सबै टपिकको बारेमा आज हामी कुरा गर्नेछौँ। Let's begin. अस्ति भर्खरै डिभी परेको सबैजनाको प्रोसेस भइरहेको छ, ती सबैहरू पनि अब जान नपाउने कुरा आइरहेको छ र यो कुरालाई लिएर धेरैजना चिन्तित पनि हुनुहुन्छ। डिभी परे पनि अमेरिका जाने सपना चकनाचुर हुने भयो भनेर। यो न्युज कतैबाट पनि फेक होइन। यो न्युजको पछाडिको सत्यता चाहिँ के हो भने जुन कोभिडको टाइम थियो 2020-21, त्यो समयमा जतिजनाको पनि डिभी परेको थियो त्यो सबैको प्रोसेसै भएन। डिभी परेको एउटा सर्टेन टाइमभित्र यसको प्रोसेस गरिसकेर इन्टरभ्यू दिइसकेर भिसा लिएको 6 महिनाभित्र गइसक्नुपर्छ। यो वर्ष जतिजनालाई पनि डिभी परेको छ उहाँहरूको सम्पूर्ण प्रोसेस भएपछि सर्टेन टाइममा अमेरिका गइसक्नुपर्ने हुन्छ। त्यो सर्टेन टाइमभित्र चाहिँ उडान गर्नु भएन भने त्यो डिभी स्वतः खारेज हुन्छ। त्यस पछाडि उहाँहरू अमेरिका जान पाउनु हुँदैन। खास 2020 र 21मा यही भएको हो। त्यति बेला धेरैजनाको डिभी त पर्यो, तर सबैतिर बन्दाबन्दीले गर्दाखेरि कुनै पनि प्रोसेस हुन सकेन। त्यो वर्ष कोही पनि अमेरिका जान पाउनु भएन। र डिभी भनेको नेपालमा मात्रै होइन, धेरैवटा देशहरूमा खुल्छ र 2020 र 21मा कुनै पनि देशबाट कोही पनि जान पाएन अमेरिका डिभी परेका व्यक्तिहरू। र उहाँहरूले नै यसै विरुद्धमा केस गर्नुभएको थियो, हामी अमेरिका जान पाउनुपर्छ भनेर अदालतमा पेटिसन फाइल दर्ता गरिएको थियो। डिभी परेर यति प्रतीक्षा गरेपछि हामी अमेरिका जान पाउनुपर्छ भनेर अदालतमा मुद्दा परिसके पछाडि अदालतले भनेको त यसको बारेमा सुनवाई गराउनु पर्यो र यही केसको सुनवाई चाहिँ केही हप्ता अगाडि मात्र भएको छ। स्वतः 2020 र 21मा डिभी परेका सम्पूर्ण व्यक्तिहरू अमेरिका जान पाउनुहुन्न भनेर सर्वोच्च अदालतले यो फैसला गरिसके पछाडि चाहिँ सामाजिक सञ्जालमा डिभी परेका व्यक्तिहरू अमेरिका जान नपाउने भनेर न्युज आएको हो। र केही व्यक्तिहरूले चाहिँ के बुझ्नु भएछ भने यस वर्ष जुन डिभी परेका व्यक्तिहरूको प्रोसेस भइरहेको छ अब उहाँहरू नै जान नपाउनु हुने अरे भनेर केही व्यक्तिहरूले न्युज बुझ्नु भएछ। तर यो फैसला भनेको 2020 र 21मा डिभी परेका व्यक्तिहरूको लागि मात्रै थियो। अहिले जुन डिभी परेर जुन व्यक्तिहरूको प्रोसेस भइरहेको छ उहाँहरूलाई कुनै असर परेन र अब एक महिना पछाडि दसैँ पछाडि खुल्ने डिभीलाई पनि यसले कुनै प्रकारको असर पुर्याउँदैन। र यहाँसम्म भिडियोमा धन्यवाद। यस्तै भिडियोको लागि भिडियो लाइक र च्यानल सब्सक्राइब गर्नुहोला। Thanks for watching, bye bye.